आज फेरि एउटा नयाँ स्टोरी लिएर आएको छु। स्टोरी चाहिँ त्यति बेलाको हो, जति बेलाको मान्छेहरूलाई चाहिँ मोडर्न टेक्नोलोजिस, मोडर्न एजबारे चाहिँ केही उनीहरूलाई अत्तो पत्तो छैन, उनीहरू अवेरै छैन है यो कुराहरूबाट। त्यस समयमा एकजना एकदमै महान ज्ञानी पुरुष बसोबासो गर्ने गर्थे, जसको चाहिँ किताबपट्टि एकदमै माया ज्यादा थियो। ऊ चाहिँ आफ्नो घरदेखि माइल माइल टाढो बजार गएर किताबहरू किनेर लिएर पढ्ने गर्थ्यो। नयाँ बजारमा जस्तो किताब आउँछ, ऊ नै पहिलो व्यक्ति हुन्थ्यो कि त्यो किताब लिएर पढ्ने गर्थ्यो। एक दिन यसरी नै किताब किन्न जाँदा ऊ बाटोमा हिँड्दा हिँड्दा उसले के देख्छ भन्दा चाहिँ आफ्नो खुट्टातर्फ हेरेर आफ्नो फाट्न लागेको जुत्ता देख्दा चाहिँ उसलाई विरक्त लागेर आउँछ है। बजार पुगेर फर्केर, किताब किनेर फर्केर घरमा जस्तो आइपुग्छ, ऊ सोच्न थाल्छ, म चाहिँ अब नयाँ जुत्ता चाहिँ कसरी लिने? र त्यो टाइममा मोडर्न टेक्नोलोजी, मोडर्न केही टेक्नोलोजीहरूको फेसिलिटी नभएको कारणले गर्दा है, उसले अनलाइन पनि मगाउन सक्दैन। र ऊ यति साह्रो अवेर छ कि उसलाई अब प्रोटेक्सन दिने जुत्ता हुन्छ हुँदैन, पुरानो जुत्ता जस्तो प्रोटेक्सन दिने हुन्छ हुँदैन, उसको साइजको हुन्छ हुँदैन, यही कुराले नै उसलाई बिथोली बस्छ। र उसले जति पनि किताबहरू है जुत्ताको रिपेयर बारेमा लेखिएको छ, सबै लिएर आउँछ, उसको जुत्तालाई कसरी रिपेयर गर्न सक्छ। र उसले खोज्दै जाँदा खोज्दै जाँदा कुनै पनि किताबमा भेट्दैन है। र उसले फेरि अर्को किताब खोज्छ कि नयाँ जुत्ता कसरी लिने, इन्स्ट्रक्सनहरू भएको किताब खोज्छ उसले। र एउटा किताबमा लेखिएको हुन्छ है, सबै सबै किताबहरू हेर्दै जाँदा एउटामा लेखिएको हुन्छ कि अब तिमीले जुन चाहिँ पुरानो लगाएको छौ, त्यही साइजको चाहिँ नयाँ बजारमा गएर दोकानबाट लिनुपर्छ भनेर लेखेको हुन्छ। र त्यो मान्छे यति साह्रो प्राउड फिल गर्छ है आफ्नो रिसर्चको बारेमा चाहिँ कि मैले यो नखोजेको भए चाहिँ म चाहिँ जिन्दगीभरि नै खाली खुट्टा हिँड्नु पर्थ्यो है। म बजार जाँदा पनि खाली खुट्टा, आउँदा पनि खाली खुट्टा, म त्यो सक्थिनँ र यसले मलाई कष्ट दिन्थ्यो र मेरो किताबपट्टि जुन चाहिँ माया मोह थियो, त्यो मबाट टाढो गर्थ्यो। र म आज खुसी छु कि मैले यसको एन्सर पाएँ भनेर चाहिँ उसले के गर्छ भन्दाखेरि एउटा स्टिक लिएर आउँछ। स्टिक लिएर उसको खुट्टा नाप्छ, नाप गर्छ ऊ। नाप गरेर भोलिपल्ट अब बजार जाने हुन्छ ऊ। ऊ बजार पुगेर दोकानमा आफूले मन पराएको एक जोडी जुत्ता देख्छ र त्यो जुत्ता लिन जाँदा उसलाई त्यति बेला झसङ्ग सम्झी पठाउँछ कि उसले नाप गरेको जुन चाहिँ स्टिक छ, त्यो त मैले घरमै बिर्सेँ। र त्यो त म घरमै बिर्सेँ, घरमा लिनु जाँदा त यहाँ त रात पनि पर्छ। र त्यो मान्छे फर्किँदै जाँदा फर्किँदै जाँदा त्यो जुत्ता पनि फाट्छ है। र खाली खुट्टै ऊ घर फर्किन कर लाग्छ। भोलिपल्ट बिहानै उठेर, बिहानै एकदमै बिहानै उठेर ऊ त्यो स्टिक बोकेर खाली खुट्टै फेरि बजार जान्छ। र बजारमा गएर त्यही दोकानमा गएर त्यही एक जोडी जुत्ता सोद्धा दोकानदारले उत्तर दिन्छ कि त्यो त हिजो नै बिक्री भइसक्यो, तपाईँले हिजो किन लानु भएन भन्दा अचम्भितको कुरा के भन्छ भन्दाखेरि, मैले मेरो जुन चाहिँ किताबहरूले मलाई ज्ञान दिएको थियो, नर्मल इन्स्ट्रक्सन जुन चाहिँ दिएको थियो कि मेरो पुरानो जस्तैको नाप चाहिँ मैले नयाँ लिनुपर्छ र त्यो नाप गरेको मैले स्टिक चाहिँ घरमै बिर्सेको थिएँ भन्दा दोकाने अचम्मै भएर हेर्छ उसलाई है। र भन्छ कि तपाईँसँग खुट्टा त थियो नि, स्टिक नभए पनि खुट्टा त थियो नि, एटलिस्ट तपाईँले त्यसलाई ट्राई गर्नु सक्थ्यो भन्दा अझै फेरि उसको उत्तर के हुन्छ भन्दाखेरि चाहिँ म फाल्टु कुरामा विश्वास गर्दिनँ, म किताबी कुरामा विश्वास गर्छु, किताबको इन्स्ट्रक्सनले गर्दा। र फेरि अचम्मै भन्छ त्यो मान्छेले, तपाईँ किन यस्तो गर्नुहुन्छ, तपाईँकोमा त किताबी नलेज त पर सारेर यो त नर्मल एउटा चिज है, तपाईँलाई चाहिने भनेको त तपाईँको खुट्टा, तपाईँको पैसा र एउटा सानो कमन सेन्स मात्रै हो भन्दा त्यो मान्छे अकमक्क परेर हेर्छ है। र स्टोरी मार्फत चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ हामी पनि कतिपय ठाउँहरूलाई यति ज्यादा गहिरो पाराले सोची पठाउँछौँ कि हामी आफ्नो कमन सेन्स युज गर्नु बिर्सिन्छौँ है। नलेज चाहिँ कस्तो पाराले आउँछ भन्दा चाहिँ एकदम ह्यान्डी प्रकारले आउँछ है। त्यति बेला चाहिँ हामीले ग्र्याब गरिहाल्नु पऱ्यो। कतिपय सिचुएसन्सहरू यस्तो आउँछ कि हामीले हाम्रो किताबी नलेज मात्रै युज गरेर हुँदैन, हाम्रो रिजनिङ पावर युज गरेर हामी त्यो सिचुएसनलाई ओभरकम गर्न सक्थ्यौँ है। जस्तै त्यो मान्छेले उत्तर दिएको थियो जुत्ता किन्नलाई एउटा खाली खुट्टा उसले ट्राई गरेको भए पनि ऊ त्यो दिन त खाली खुट्टै फर्किन्थेन नि त। उसले त्यही दिन जुत्ता आफूले मन पराएको जुत्ता लिएर जान सक्थ्यो है। र हामी पनि कतिपय ठाउँमा चाहिँ आफैले सिचुएसन ह्यान्डल गर्नु नजान्दा है, कमन सेन्स युज गर्नु नजान्दा, एकदमै ज्यादा सोची पठाउँदा चाहिँ कतिपय ठाउँमा काम बिग्रिने गर्दछ है।
स्टोरी मार्फत चाहिँ त्यही दिन चाहन्छु कि हामी चाहिँ आफ्नो किताबी नलेज त एक साइडमा छँदैछ है, साथसाथ चाहिँ हामी आफ्नो कतिपय ठाउँहरूमा पनि ओभरथिङ्क गर्नु छोडेर कमन सेन्सले पनि है, आफ्नो रिजनिङ पावरले पनि त्यो सिचुएसन्सहरूलाई चाहिँ ओभरकम गर्न सक्छौँ।